दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले कोरोना भाइरसको महामारी विश्वव्यापी रूपमा छ र नेपालमा अहिले पुरै लकडाउनको अवस्था छ। यो अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा जनतालाई आवत जावत गर्न प्रतिबन्ध लगाइएको छ। सरकारको यो निर्णयमा आम जनताले अहिले साथ दिइरहेको पनि अवस्था रहेको छ। तथापि विभिन्न अफवाहले अहिले जनतामा केही त्रास बढेको जस्तो पनि देखिन्छ। यो त्रासको बीच आम जनतालाई बढीभन्दा बढी सचेत बनाउन र अनि सरकार र सम्बन्धित निकायलाई बढी जिम्मेवार बनाउन सञ्चार माध्यमको भूमिका के हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। सामाजिक सञ्जाल मार्फत फैलाइएका अफवाहले जनता त्रसित भइरहेका छन् र सञ्चार माध्यमले बढी कभरेज गरेर पनि जनता त्रसित भएको हो कि भन्ने चर्चा सुन्न पनि पाइन्छ र विभिन्न ठाउँमा तर्क वितर्क हुने गरेको छ। के सञ्चार माध्यमले कोरोना भाइरसको सङ्क्रमणको बारेमा विश्वव्यापी रूपमा फैलिरहेको यो सङ्क्रमणको बारेमा बढी समाचार दिइरहँदाखेरि नै जनता त्रसित भएको हो त? यसमा सत्यता कति छ? आज हामी यसमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो बारेमा कुराकानी गर्न हामीसँग मिडियाको अनुगमन पनि गरिरहेको नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ अनि पत्रकार एवं विश्लेषक देवप्रकाश त्रिपाठीलाई मैले स्टुडियोमा निम्त्याएको छु। श्रेष्ठ जनास्था साप्ताहिकका सम्पादक हुनुहुन्छ भने त्रिपाठी घटना र विचार साप्ताहिकका सम्पादक हुनुहुन्छ। लकडाउनको समयमा हुने मिडिया भाइलेन्सको अनुगमन कसरी भइरहेको छ भन्ने बारेमा पनि आज हामी उहाँहरूसँग जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
म सबभन्दा पहिला प्रेस काउन्सिलबाटै जान्न चाहेँ। अहिले हामी आम जनता त्रसित भएको अवस्था छ र सरकार पनि यो त्रासलाई मुक्ति दिलाउन र आम जनतालाई सुरक्षित बनाउन भनेर अहिले केही न केही नयाँ निर्णयहरू गरिरहेको छ र अहिले लकडाउनको अवस्था छ, आवतजावत बन्द गरिएको छ। व्यक्तिगत रूपमा यो अहिलेको परिवेशमा किशोर श्रेष्ठ आफै चाहिँ कति डराएको अवस्था छ या कति सहज रूपमा लिइरहेको अवस्था छ यो वातावरणलाई?
बिल्कुल डराएको छैन, डराउने काम पनि होइन। अब मरिएछ भने मरिएछ नि, त्यो अझ मरिदो भएर कोही आउँदैन, तर कर्तव्यमा निरन्तर जुट्ने कुरा हो। आज म अफिस गएको छु, मेरो अफिस खुल्ला छ। सरकारले सरकारी अफिसहरू बिदा गरे तापनि हामी 7 जनाको सिफ्टको दरले काम गरिरहेका छौँ। मैले 3वटा मिटिङ पनि सकेर 3वटा आवश्यक केही परामर्शहरू, केही मिडियालाई सहज हुने जस्तो अब मिडियाको मुभमेन्टलाई प्रेस पास सहित हिँड्न अनुकूल हुने वातावरण बनाउनुको लागि एउटा, र मिडिया अनुगमनलाई प्रभावकारी बनाउनुको लागि, किनभने हामीले पत्रकारलाई अरूलाई जस्तो दण्डित गरेर समातेर थुनेर कोचेर गर्ने हाम्रो होइन। हामीले पत्रकारलाई आचस्मा एकदम बिल्कुल मुक्त छु।
भनेपछि अहिलेको यो त्रासबाट तपाईँ मुक्त हुनुहुन्छ? दैनिकी अघिपछि जसरी चलिरहेछ अहिले पनि त्यसै गरेर चलिरहेछ?
चलिरहेछ। मेरो आज जन्मदिन हो, संजोगवश म घरमा बसेको छैन। म आफ्नो काम सकेर एकदम नियमित रूपमा आफ्नो ड्युटीमा हाजिर छु, म गरिरहेको छु। र हामीले यो जनताप्रतिको दायित्वलाई महसुस गरेरै हामीले सूचना दिने हामी दुवैजना संजोगवश एकै बार प्रकाशित हुने दुईवटा साप्ताहिक अखबारहरूका सम्पादक पनि हौँ। हामीले नै निर्णय गरेर केही पत्रिकाको प्रकाशनहरू चाहिँ हामीले रोकेका छौँ, ताकि यसले मिडियालाई पनि पब्लिकलाई पनि असहज परिस्थिति सिर्जना नहोस् भनेर यो जिम्मेवारी बोध गरेर गरिएको। सँगसँगै मिडियालाई अहिले झनै झनै भनौँ
त्यसमा म जान्छु अहिले, त्यसमा म अहिले जान्छु। भनेपछि डरमुक्त भएर अहिले दैनिकी जसरी अघिपछि चलिरहेको थियो त्यस्तै गरेर छ।
एकदम एकदम चलिरहेछ। हजुर,
यही प्रश्न त्रिपाठीज्यूलाई पनि, डर कतिको छ?
सबभन्दा पहिला चन्द्रजी यहाँलाई धन्यवाद छ। हामीले के बुझ्नुपर्छ भने हामी अहिले सामान्य अवस्थामा छैनौँ। एक प्रकारले मानिसलाई धेरै लामो समयपछि प्रलयको चुनौतीको अवस्था हो यो। यो सामान्य साधारण अवस्था होइन। हाम्रो चेतले, चेतनाले हामीलाई कति सचेत गराउन सक्छ, हामीलाई कति सुरक्षित तुल्याउन सक्छ, हामी आफैले आफैलाई, राज्यहरूको भूमिकाले कति हामीलाई सुरक्षित तुल्याउन सक्छ भन्ने कुराले मात्रै हामी कति बाँच्न सक्छौँ भन्ने कुरामा पनि भर पर्ने हो। त्यसैले सबभन्दा पहिलो कुरो यो समयलाई असामान्य रूपमा बुझ्नु पर्यो, सामान्य होइन। तर यति बेला हामी चाहिँ अब डराउनु पर्ने अवस्था चाहिँ हो, खास कारण चाहिँ छैन।
बुझ्ने त त्यसरी हो।
अवस्था चाहिँ डराएको छ। तपाईँको प्रश्न थियो सञ्चार माध्यमका कारणले पनि त्रास पैदा भयो कि भन्ने, ठिक छ।
हजुर, त्यसमा म पछि जान्छु। अहिले सुरुवातमा चाहिँ
अहिले चाहिँ नि हामीहरू चाहिँ नि यसलाई कसरी बुझ्नुपर्छ भने यो बिरलै यस्तो खालको चुनौतीहरू आउने गर्छ मानव सभ्यतामा, बिरलै आउने चुनौतीहरू मध्येको एउटा चुनौती हो।
हजुर, दैनिकी कसरी चलिरहेको छ?
र यसलाई सामान्य एउटा नागरिकको जसरी चलिरहेको छ अरू सबै नागरिकहरूको सरकारले लक घोषणा गरेको छ, हामी पनि त्यसलाई पालना गरिराखेका छौँ। एउटै कुरा के हो भनेदेखि हामीहरू जुन पत्र पत्रिका चलाउँथ्यौँ त्यो पत्रिका अहिले केही समयलाई स्थगित गरेका छौँ। अनलाइन संस्करण चलिराखेका छ। हामीले घर घरबाट काम गर्ने गरेका छौँ। अफिस अहिले कम मात्रै खोल्छौँ र सकेसम्म भिडभाड नहोस्, हामी आफ्नै कारणले पनि भिड नबनाउँ भन्ने कुरामा सचेत छौँ। र दैनिकी बदलिएको छ, पहिलेको जस्तो जस्तो छ त्यस्तै चाहिँ चलेको छैन, सहज छैन।
सहज छैन, कठिन परिस्थिति छ, असाधारण अवस्था छ, सचेत भएर चलिरहेको छ होइन, ढुक्क हुने अवस्था छैन, दुइटैको त्यसमै सहमति होइन।
हजुर, छैन।
अब हजुर
अब हिजो महाभूकम्पको बेला हामी बाहिर, घरभन्दा बाहिर बस्थ्यौँ होइन, परिस्थिति त्यस्तो थियो।
हजुर
अहिले परिस्थितिले हामीलाई घरभित्र बस्नु बाध्य बनाएको छ। तर कस्तो भने अब जसरी सुरक्षाकर्मीहरूका कर्तव्य, निश्चित कर्तव्य दायित्वहरू हुन्छन्, जस्तो अवस्थामा उनीहरू सीमा सुरक्षादेखि लिएर शान्ति सुरक्षा बहालीको निम्ति उनीहरू ड्युटीमा रहनुपर्छ। हामी मिडिया पनि एक खालको सिपाही हौँ होइन, कलमका सिपाही हौँ।
हजुर
हामीले नै फिल्डमा उत्रेर सही सूचना सम्प्रेषण गरेनौँ भने अहिलेको सामाजिक सञ्जाल यसले चाहिँ मिडियालाई गलत बाटोमा लाने मात्र होइन, जनतालाई नै दिग्भ्रमित बनाउने अवस्था छ। हामीले यो देख्यौँ, हिजो आजका घटनाक्रममा हेऱ्यौँ भने यो यति सन्तास फैलाइएको छ, भय उत्पन्न गराइएको छ कि त्यसमा अझ बढी चनाखोका साथ अझ डबल ड्युटी गर्नुपर्ने अवस्था छ, अझ बढी। किनभने अहिले चाहिँ भ्युवर्स बढाउने बेला होइन, अहिले टिआरपी बढाउने बेला होइन।
हजुर
अहिले भनेको चाहिँ जनतालाई सही सूचना दिएर आफ्नो जीवन सुरक्षित गर्ने, आफ्नो परिवारको र राष्ट्रलाई सुरक्षित गर्ने दायित्व हो। अहिले महामारी फैलियो भने हाम्रो जस्तो हजुर हजुर हो, हाम्रो जस्तो खुला सिमाना भएको देशमा होइन,
हजुर, अहिले तपाईँले मिडियाको दायित्वको कुरा गर्दै हुनुहुन्छ, सञ्चारकर्मीको दायित्वको कुरा गर्दै हुनुहुन्छ। अहिले तपाईँले भनेको कुरा चाहिँ जस्तो तपाईँले अहिले भन्नुभयो नि, जस्तो म अघि पछिको भन्दा अझ बढी आज क्रियाशील रहेँ भनेर, यो तपाईँको आवश्यकता हो कि बाध्यता हो?
हजुर बाध्यता बिल्कुल होइन, मेरो कर्तव्य हो, कर्तव्य हो एकदम।
यो जनताप्रतिको उत्तरदायित्व निर्वाह गर्दै हुनुहुन्छ?
हामीले गरेनौँ भने कसले गर्छ? हामीले नै हातखुट्टा छोडेर लत्तो छोडेर बस्यौँ भने के जिम्मेवारी हामीले पाएका छौँ?
हजुर
त्यो जिम्मेवारीमा हामी टिकेनौँ भने यो जिम्मेवारी बस्नु बेकार छ।
हजुर, यसमै मैले जाने, जस्तो अहिले असामान्य परिस्थिति छ, त्यसकारण हामी क्रियाशील हुनुपर्छ जनउत्तरदायित्वलाई मनन गर्दै, तर सचेत भएर भन्ने सवालमा अब अहिले डराएको छुइनँ भन्नेमा दुवैजनाको आएको छ।
हजुर,
अझ त्रिपाठीज्यूभन्दा श्रेष्ठज्यूमा अलिकति बढी आत्मविश्वास बढी जस्तो देखिन्छ।
उहाँमा अझ बढी छ।
त्यसमा पनि जस्तो सरकारले अहिले देशैभर लकडाउन गरेको छ नि, जस्तो कोरोना भाइरसको सङ्क्रमण देशव्यापी नफैलियोस् भनेर, यो विषयलाई एउटा सिनियर पत्रकारको हिसाबले, एउटा चाहिँ अनुगमनकारी निकायको जिम्मेवार व्यक्तिको हिसाबले, कार्यवाहक अध्यक्षको हिसाबले यो लकडाउनको विषयलाई कसरी हेर्नुहुन्छ? कतिपयले सर्वसाधारणले सरकारले एकदमै छोटो सूचनामा एउटा दैनिक उपभोग्य वस्तुको जोहो गर्ने समय नै नदिकन बेलुका 7:30 आसपासमा निर्णय गर्यो, बिहानैदेखि लकडाउन गर्यो भनेर एउटा टिप्पणी भइरहेछ। समग्रमा चाहिँ ठिकै गर्यो होला, सङ्क्रमण नबढ्न भनेको छ होइन? एउटा पत्रकारको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ?
यो पर्याप्त तयारी नभएकै हो। हाम्रो विशेषता पनि हो कि हामी हतारो निर्णय गर्ने, फुर्सदमा पछुताउने गर्छौँ। हामीले महाभूकम्पदेखि नाकाबन्दीदेखि लिएर आजसम्मको स्थिति हेऱ्यौँ भने पर्याप्त तयारी, पर्याप्त सूचना नभएको अवस्था त हो, तर बाध्यकारी पनि हो। किनभने अब हामीले परिपत्र जारी गऱ्यौँ, निषेधात्मक आदेश जारी गऱ्यौँ र पनि विदेशी एयरलाइन्सहरूले हाम्रा मान्छेलाई ओछ्याएको ओछ्यारै गरिरहेको थियो। त्यसैमध्येको एकजनामा सङ्क्रमण देखियो।
जे घोषणा गर्यो त्यो कार्यान्वयन पनि सही भएन होइन?
अब जस्तो पश्चिमतिरका भनौँ बोर्डर एरियाहरूतिर हेरौँ, तपाईँले हेर्नु अहिले पनि महामारी छ, त्यहाँ मान्छेहरू आएर थुप्रिरहेका छन्, उनीहरू रेस्क्यु गर्नु पर्यो भन्ने अवस्था छँदैछ। खुला सिमाना छ होइन, यहाँ जो पनि आउन सक्ने परिस्थिति छ। भनेपछि यस्तो बेला त अझ बढी भल्नरेबल पोजिसन भएको मुलुक भएको नाताले हाम्रो इकोनोमी, हाम्रो प्रविधि, स्रोत साधन पनि नभएको तपाईँ हेर्नुहुन्छ अहिले कि हामीसँग, हामीले पत्रिका किन बन्द गऱ्यौँ भन्दाखेरि हामीसँग अभाव छ नि, न्युज प्रिन्टको पनि अभाव छ, मसीको पनि अभाव छ, सबै कुरो अभाव छ, बन्द गरेका छौँ होइन।
अहिले तपाईँहरू दुवैजनाले पत्रिका बन्द गर्नुभयो, कहिलेसम्मको लागि बन्द यो?
तर अनि फर the time being केही समयको लागि। तर तपाईँ हेर्नुहोस्, हामीसँग दुईवटा कर्तव्य छन्। हामी पत्रिका मात्र बन्द गरेका छैनौँ। हामीले के भन्यौँ भने यो पत्रिका बन्द हुँदाको असर के हुन्छ त पछि लोककल्याणकारी विज्ञापन पाउने कुरामा होइन, वर्गीकरणको बेला चाहिँ अङ्क पुग्ने सवालमा सरकारले त टाइट गर्छ, त्यो बेला त्यसलाई जोगाउन सरकारसँग नेगोसिएट पनि गर्नु परेको छ हामीले, किनभने पत्रिकाको हितको रक्षा पनि गर्नु परेको छ।
हजुर
सँगसँगै हामीले पत्रिकालाई, पत्रकारहरूलाई मर्यादित जिम्मेवार बनाएर सूचना चाहिँ सही सम्प्रेषण गरौँ है, गलत गऱ्यौँ भने यो भनेको चाहिँ हाम्रो
हजुर, अब त्यो सँगसँगै फेरि त्यहाँ काम गर्ने पत्रकारहरूको
सेफ्टीको कुरा पनि छ, हो एकदम, तर त्यो हामीले दिनुपर्छ।
जीविकोपार्जनको पनि कुरा होला।
हाम्रो नैतिक जिम्मेवारी हो, हामी त्यसमा कुनै कम्प्रोमाइज हुँदैन, पेसा सुरक्षा हुन्छ।
हजुर हजुर, यसमै मैले अलिक हजुर रोकेँ त्रिपाठीज्यू, अहिले मैले उहाँ श्रेष्ठलाई जुन भने नि, सरकारले जुन समयमा निर्णय गर्यो त्यो सही समय थियो या हतारेर आत्तिएको अवस्था थियो? यहाँको विश्लेषण के?
जब डिसेम्बरदेखि चाइनामा एउटा यो रोग, यो भाइरसको चाहिँ उत्पत्ति भएर जसरी दुःख दिन थालेको थियो, त्यति बेलादेखि नेपाल सरकारलाई मौका थियो, संसारभरिको सरकारहरूलाई मौका थियो र नेपाल सरकारलाई पनि मौका थियो। राज्यले एउटा छिमेकी देश हुनुको नाताले यहाँ चाहिँ सबभन्दा पहिला आउनु पनि सक्छ है भनेर सुरुमै सचेत भएर यदि चाहिँ यो लकडाउनको स्थिति हुन्थ्यो भने पनि अलिक अगाडि नै तयारीका साथ गरेको भए मलाई लाग्छ हामी कहाँ चाहिँ यो रोग, यो भाइरस प्रवेशै नहुनु पनि सक्थ्यो। सरकारले सुरुमा चाहिँ नि यसलाई नेग्लिजेन्स गरेको जस्तो देखियो। नागरिकले त अहिले पनि गर्न खोजिराखेका छ। नागरिकले यसको गम्भीरतालाई सबै नागरिकले, अब धेरैले बुझेका पनि छन्, सबैले त नबुझेको पनि हो। र यसलाई लिएर हामीले जति गम्भीरताका साथ तयारी गर्नु पर्थ्यो यसबाट बच्नको लागि, किनभने औषधि जब निस्केको छैन, औषधि आविष्कार भएको छैन भनिसकेपछि बाँच्ने एकमात्र आधार भनेको यही नै हुन्थ्यो। कसरी हुन्छ? सुरक्षित रहने, सुरक्षा कवच खडा गर्ने र डिस्टेन्स मेन्टेन गरेर मात्रै हुन्छ भने हाम्रा कार्यशैलीहरू अलिक पहिलादेखि नै बदल्नु पर्थ्यो। राज्यले जुन जुन निकायहरूलाई सचेत बनाउनु पर्थ्यो, जहाँ जहाँ होसियारी अपनाउनु पर्थ्यो त्यहाँ समयमै अपनाउनु पर्थ्यो, यो भएन। अब हाम्रो देशको त के कुरा गर्नुहुन्छ, एउटा ट्रिपरले जुन आतङ्क मचाइराखेको थियो, सयौँ नेपाली मरिसकेपछि मात्रै त्यो ट्रिपरलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर सोच्ने देश हो।
हजुर
मान्छे मर्नुपर्छ, घटना भइसकेपछि मात्रै चेत्ने, हेरेर नचेत्ने, त्यो प्रकारको मानसिकता भएको देश, त्यस्तो खालको मानसिकता भएको राज्य भएको हुनाले यो समस्या भयो।
हजुर।
मैले हेर्दाखेरिमा राज्य सचेत हुनलाई अलिकति ढिला भयो र बिना तयारी गर्दा सबभन्दा ठुलो समस्या के छ भने जो मानिस दैनिक कमाएर खानु परिराखेको छ उहाँहरूले अहिले कसरी गुज्रिराखेका होला। अर्को डरसँगै के छ भने अहिले कोरोनाको त्रास एकातिर छ, अर्कोतिरको त्रास के छ भने कसरी बाँच्ने, कसरी खाना बस्ने व्यवस्था कसरी मिलाउने, त्यो दैनिकी कसरी टार्ने, आफ्नो जीवन कसरी गुजार्ने भन्ने पनि समस्या छ। त्यो पाटोमा अन्यत्रका कतिपय सरकारहरू असाध्यै जिम्मेवार देखिए, तर नेपालको सरकारले त्यो स्तरको जिम्मेवारी देखाउन सकेका छैन, जनतामा विश्वास बढाउन सकेका छैन।
भनेपछि सरकार हतारमा नै यो निर्णयमा पुग्यो होइन, लकडाउनको निर्णयमा?
यो त होइन, यो त अलिक अगाडि नै गर्नु पर्थ्यो, हतारमा पुगे होइन, यो चाहिँ अझ चाँडै गर्नु पर्थ्यो, तर
हजुर, अगाडि नै गर्नुपर्ने
ढिलो भयो।
समयमै यो चाहिँ सचेत हुनुपर्थ्यो।
भनेपछि पूर्व तयारी अझ कमजोर भयो।
पूर्व तयारी चाहिँ कम हो, तर समय चाहिँ ढिला भयो, यो पहिले नै गर्नु पर्थ्यो।
हजुर, अहिले त्रिपाठीज्यूले भन्नुभयो नि यस्तो अवस्थामा जीविकोपार्जनको मुख्य समस्या छ भनेको छ होइन, लकडाउन भइसक्यो, अब कोरोना भाइरसको सङ्क्रमण, अब चिनको कुरा, अमेरिकाको कुरा, युरोपका देशहरूको कुरा गर्दाखेरि त डरलाग्दो अवस्था छ, नेपालमा त्यस्तो अलि देखेको अवस्था छैन होइन। लकडाउनको अवस्थामा अब आम जनताको लागि चाहिँ सरकारले केमा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ? अब हतारमा भए पनि आत्तिएर भए पनि निर्णय त भइसकेको अवस्था छ लकडाउनको,
तपाईँ हेर्नुहोस् त, महाभूकम्प आएको 6 घन्टामा हामीले विदेशी सपोर्ट पाउन थाल्यौँ, हो, छिमेकीहरूको सपोर्ट पाउन थाल्यौँ। अहिले यतिका दिन भइसक्यो हामीले कुरा गरेको, दुवै ठुला छिमेकी देशबाट हामीले कुनै खालको राहत नपाएर, राहत पनि चाहिन्छ भन्ने होइन, तर सामानहरू जो किनेर पनि पाइन्छ ती पनि ल्याउन नसकेको अवस्था छ र व्यापारीहरूलाई गुहार्दैछौँ हामी, लिएर आउन भनेर। भनेपछि हामी कति निरीह अवस्थामा छौँ भन्ने कुराको यो उदाहरण, जस्तो ग्यासको अभाव, पेट्रोल लाइन होइन को अभावदेखि लिएर खाद्यान्नको अभाव अनेक छ।
त्यो पनि स्वास्थ्यसँग जोडिएका सामग्रीहरू।
इभन हिजो मानिसहरू सोध्दै थिए कि कति बेला चाहिँ खाद्यान्न किन्नको लागि समय छुट्याइन्छ, कति बेला बाहिर निस्किने हो भनेर भन्ने अवस्था छ भने होइन। अब बेलामा खबर भएको भए जस्तो भारतमा जब लकडाउन हुन्छ यहाँ लकडाउन हुन्छ, भारतमा जब बाहिर निस्केको मान्छे पुलिसले कुटेर घर घर खेद्न थाल्छ, हाम्रा पुलिसहरू पनि आजदेखि कुट्न थाल्छन् होइन। भने हामी त्यो सिको गर्ने काममै अरूले केही सिकाइदिने अनि हामी सिक्ने मात्रै छौँ।
हजुर,
हाम्रो आफ्नो सृजनात्मकता होइन, क्रियाशीलता भन्ने कुरा चाहिँ मैले त पाइनँ यस्तो।
अहिले नेपाल सरकार चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नलाई कति संवेदनशील भएको पाइन्छ या देखावटी मात्रै, देखासेखी मात्रै?
अब म अहिले होइन, अहिले म सिंहदरबारबाट आउँदैछु होइन, मिटिङहरू एकदम तदारुकताका साथ भइरहेका छन्, तर कस्तो भने त्यो मिटिङले फ्रुटफुल रिजल्ट निकाल्नुपर्छ। मिटिङ गर्ने, माइनिटिङ गर्ने, स्टेटमेन्ट इस्यु गर्नेले मात्रै पुग्दैन, हामीलाई एकदमै क्विक वा ऱ्यापिड रेस्पोन्स चाहिएको छ हामीलाई होइन। हाम्रा कालाबजारीहरूलाई मास्क खोजेर ल्याएर मात्रै हाम्रो समस्या समाधान हुनेवाला छैन होइन। मान्छे घर घरमा बसेपछि मास्कको कुरा होइन, अबको प्रायोरिटी के हो?
अबको खाद्यान्नदेखि लिएर हाम्रो पनि प्रायोरिटी के हो भने सही सूचना सम्प्रेषण। जसरी सरकारले आफ्ना शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर पब्लिकहरूलाई चाहिँ कुनै बाहिर अत्यावश्यक आवश्यकताको अभाव नहोस् भनेर उसले ध्यान पुर्याउनु पर्ने छ। तर हामी के गरिरहेको छौँ हामी मिडियाले भन्दाखेरि हेर्नुहोस् है, डरलाग्दो कुरा कि टेकु र पाटन हस्पिटल दुईवटा मात्रै हो नि अहिले कोरोना सङ्क्रमितहरूलाई भर्ना गर्ने ठाउँ, उपचार गर्ने ठाउँ, भरिभराउ भनेर एउटा आतङ्क सिर्जना गरेर हामीले लेख्न थाल्यौँ। अब जम्मा त्यहाँ कोरोना निम्ति एउटामा 2 बेड, अर्कोमा 5 बेड मात्रै छ, 7 बेड जम्मा। अनि भरिभराउ भन्दाखेरि त्यो कुरो त बाहिर आउँदैन। भरिभराउ सिनियर हस्पिटलले भरिभराउ भएछ भने आतङ्क कति ठुलो स्केलमा जान्छ।
हजुर हजुर
त्यस कारण यस्ता कुराहरूमा चाहिँ मिडियाले अलिकति तथ्य खुलाएर शीर्षक दिँदाखेरि होइन आतङ्कित हुने गरी, थामी साध्य नहुने गरी ह्याभक क्रिएट गर्ने काम चाहिँ गर्नु हुँदैन। मिडियाको पार्टबाट मैले यो भने, सरकारको त उसको आफ्नो इज्जत प्रतिष्ठाको सवाल पनि हो, कर्तव्य पनि हो होइन।
हजुर
हामीले अर्को को सरकार खोज्छौँ र यही सरकारले निर्वाचित सरकार उसको दायित्व उसले गरेन भने उसले परिणाम भोग्ला होइन, जनताले त्यही अनुसार ट्रिट गरेर उनलाई। तर अहिले चाहिँ उसले किन उसको अगाडि अग्नि परीक्षा छ, तर उसलाई पनि फेरि बिथोल्ने बिच्क्याउने मात्रै होइन, सही सुझाव दिने काम हामी मिडियाको हो कि यसो गर उसो गर होइन, राम्रो गर भनेर चाहिँ हामीले भनिराख्नुपर्छ।
हजुर। अब सरकारकैमा अन्तिम प्रश्न, त्यसपछि हामी मिडियाको भूमिकामा जान्छौँ। अहिले पनि आइसकेको छ त्रिपाठीज्यू, जसरी चिनबाट यो कोरोना भाइरसको उत्पत्ति भयो, त्यसपछि अहिले युरोप आक्रान्त छ, खास गरी इटाली र स्पेन यसबाट सबैभन्दा बढी मर्माहत भइरहेको अवस्था छ। अमेरिका र बेलायत पनि त्यस्तै छ होइन। यो युरोपका देशहरूबाट जुन अहिले ठुलो सङ्ख्यामा मानवीय क्षति भइरहेछ नि, त्यसबाट चाहिँ अहिलेको हाम्रो वर्तमान सरकार कति संवेदनशील भएको पाइन्छ र त्यसको पूर्व तयारी र रोकथामको लागि चाहिँ परिचालन अवस्था के पाउनुहुन्छ तपाईँ?
अहिले पछिल्लो चरणमा सरकार संवेदनशील हुनु खोजेको देखिन्छ, तर यो तयारी मेरो भनाइ चाहिँ के हो भने अलिक पहिलेदेखि हुनुपर्थ्यो, अलिक पहिले नै संवेदनशील हुनुपर्थ्यो। तयारी गर्ने हामीसँग प्रशस्त समय, कमसेकम 2 महिनाको समय भएर पनि हामी कहाँ चाहिँ आउँदैन भन्ठान्यौँ। त्यसपछि जब अचानक चाहिँ नि भारतमा देखा पर्यो, त्यसपछि पनि हामी राम्रोसँग तयारी भएनौँ। जब चाहिँ नि एकजना बिरामी यहाँ देखा पर्नुभयो त्यसपछि मात्रै सरकार अलिक बढी गम्भीर भएको देखियो।
त्यही दिन पनि दिउँसोसम्म प्रेस मिट मात्रै एकजनालाई देख्यो भनेर।
यही शैलीले अब प्रेस मिट पनि त्यो गाई जात्रा जस्तो थियो, ठुलो भिडभाड जम्मा गरेर, मतलब यो विषयप्रति सरकारमा बस्नेहरू त्यति संवेदनशील नभएको जस्तो पहिले लाग्थ्यो। अब चाहिँ आशा गरौँ संवेदनशील भएको छ र जनताको जीवधनको सुरक्षाको लागि चाल्नुपर्ने सबै कदम चाल्नेछ भन्ने विश्वास गरौँ। तर यो सरकारको निर्णयबाट मात्रै यो नियन्त्रण हुँदैन, हाम्रो आत्मनिर्णय हामीले लिने आत्मविश्वासबाट पनि हुन्छ। र यसमा के छ भने एउटा केही कुरा चाहिँ नि मैले यसमा जोड्नै पर्छ, त्यो के भने अहिले समाचार दिँदा म इन्टरनेसनल मिडियाहरू पनि हेर्छु, सबैजसो मिडियाले यतिजना मर्यो, यतिजना सङ्क्रमित, यतिजना मर्यो भनेर दैनिक अपडेट दिइराखेको छ।
हजुर
हामीले यो विषयलाई अलिकता परिवर्तन गर्नुपर्छ। अहिलेको न्युजको प्रस्तुतिहरूलाई सबै मिडियाले बदल्नुपर्छ जस्तो मलाई लागिरहेछ कि खास गरिकन बाँचेका मान्छेहरूको सङ्ख्या ठुलो छ नि, यसबाट बाँचेको मान्छेलाई फोकस गरेर न्युज दिने अलिकता ट्रेन्ड त्यो बदल्नुपर्ने जस्तो मैले देखिराखेको छु मिडियाको रोलमा।
हजुर हजुर, त्यो चाहिँ मिडियाको रोलको कुरा भयो होइन। मैले यसमै चाहिँ सरकारसँग जोड्ने खोजेर चाहिँ
तर सरकारको भूमिकामा चाहिँ अहिले आशा गर्ने ठाउँ मात्रै छ।
हजुर, यसमै
हामीले कार्य परिणामको आधारमा अहिले नै सरकारको भूमिका धेरै राम्रो भइसक्यो भन्ने स्थिति चाहिँ होइन।
हामी सरकारलाई शुभकामना दिइरहेका छौँ, हामी पनि मिडियाको थ्रु चाहिँ सरकारलाई सपोर्ट नै गरेका छौँ। आम जनताले सरकारको निर्णयलाई आत्मसात गरेका छ र घरमै बस्न गरेको आग्रहलाई पनि मानिरहेको अवस्था छ, फाटाफुट्टा मात्रै उल्लङ्घनको अवस्था छ। अब मैले यसमा अन्तिममा जोड्न चाहेको चाहिँ तपाईँ एउटा अलिकति राजनीतिक रूपमा पनि तीखो विश्लेषण गर्ने भएको भएर भारतले 3 साताको लागि लकडाउन गरेको छ, बेलायतले 3 साताको लागि लकडाउन गरेको छ, नेपाल सरकारले 1 साताको लागि मात्रै लकडाउन गरेको अवस्था छ। नेपाल सरकारले यो 1 सातामा यसलाई नियन्त्रण र काबुमा लिन सक्छ या नेपाल सरकारले चाहिँ यो लकडाउनको अवधिलाई फेरि बढाउन सक्छ, के देखिन्छ?
यसलाई दुई तिनवटा कुराहरूको आधार बनाउनुपर्छ। सबभन्दा पहिलो कुरो के हो भने अरूले के गरेका छ भन्ने कुरा पनि हाम्रो नोटिसमा चाहिँ हुनु पर्यो। कसरी रोगहरू फैलिराखेका छ, कसरी त्यसको प्रिभेन्सन कसरी भइराखेका छ, यो जम्मै कुरा पनि हेर्नु पर्यो। राज्यले नै नागरिकले पनि हेर्नु पर्यो। अनि हामीले हेर्ने कुरा चाहिँ के हो भने हाम्रो अवस्था के छ भने अत्यन्त त्यो गैर जिम्मेवारपूर्ण तरिकाको छ, राज्यको तिरबाट मात्रै होइन नागरिकको तर्फबाट पनि। खुला सिमानाहरूबाट जसरी नागरिकहरूको प्रवेश भयो हुन्छ भन्ने कुरा पहिले नै राज्यले देख्नु पर्दैन थियो। खुला सिमानाबाट आफ्नो घर त फर्किन्छ नि त सबै मानिस, भारतमा कति नेपाली बसेका छन् भन्ने कुरा बुझ्नु पर्थ्यो।
अथवा विदेशमा कति नेपाली बसेका छन् भन्ने बुझ्नु पर्थ्यो। त्यो नेपालीहरूको व्यवस्थापन गर्ने मामिलामा चाहिँ कसैसँग नि सिकेन, नेपालले सिक्नै खोजेन, सुरुमै गम्भीर भएन।
हजुर, हो,
अहिले पछिल्लो चरणमा भारतले 3 साताको लागि लकडाउन गरिसकेपछि नेपालले पनि 3 साता लकडाउन गर्ने सम्भावना, त्यस्तो सम्भावना चाहिँ देखिएको छ। तर हामीले के लाग्छ भने हाम्रो स्थितिको विश्लेषण गरेर चाहिँ यदि देशलाई पुरा नियन्त्रणमा लिन सकियो, देशभित्र कोरोना सङ्क्रमितहरू छैन अब भन्ने विश्वास भयो भने त्यो नहुन्जेलको लागि चाहिँ लकडाउन गर्नुपर्छ।
हजुर,
अहिले सिँगै देशमा गरिएको छ भने अब एरिया वाइज पकेट एरियामा चाहिँ लकडाउन गर्ने, जुन जुन एरियामा सङ्क्रमितहरू हुन सक्छन् त्यस्तो क्षेत्रहरू आइडेन्टिफाई गर्ने, पुरै देशलाई चाहिँ नि केही समय गर्न आवश्यक छ।
पकेट एरियामा होइन?
एक हप्ताले पुग्छ जस्तो मलाई लाग्दैन, समय बढाउनुपर्छ।
हजुर
खास गरिकन 2 हप्ता त यसको पिरियडै हो, 2 हप्ता त रोगीहरू देखाउनु क्वारेन्टाइनमा बस्नुपर्ने अवधि पनि छ, त्यसैले 2 हप्ता त यो जान्छ।
हजुर, क्वारेन्टाइनमा बस्नुपर्ने छ होइन? हजुर हजुर
मलाई लाग्छ यो बढीमा हामीले आफूलाई व्यवस्थित रूपमा पाउन र यसबाट मुक्त हुन कम्तीमा 1 महिना वा बढीमा 3 महिनासम्म चाहिँ समय लिन सक्छ कि जस्तो लागिरहेको छ।
हजुर।
हामी मानसिक रूपमा त्यसमा तयार हुनुपर्छ।
हजुर, यही प्रश्न किशोर श्रेष्ठज्यूलाई।
हजुर,
अब तपाईँ अलिकति चाइनाको सम्बन्धमा अलिकति जानकार पनि हुनुहुन्छ, सुरुवात चाइनाबाटै भएको छ होइन? त्यहाँको नियन्त्रणको अवस्थालाई हेरेर चाहिँ उहाँले भने जस्तै यो एक हप्ताको लकडाउनको अवधि छोटो हुन्छ या चाहिँ 1-1.5 महिना लम्बिन सक्छ?
त्यो हामीमा भर पर्छ। किनभने चाइनाको सिस्टम भनेको बहुत फलामे अनुशासन भएको सिस्टम हो है। उसले घरमा बस भनेपछि बस बस, बाहिर निस्किनु पाएन।
त्यहाँ कति समय लकडाउन थियो?
बरु घर घरमा हार्डली एक महिना घर घरमा सामान पुर्याउने, खाद्यान्न पुर्याउने, अनलाइनबाट चाहिँ पनि अर्डर लिने सबै सिस्टम गरेर गरियो। मान्छेहरू सतर्क भए, स्ट्यान्ड बाई भए, त्यस कारणले नियन्त्रणमा आयो।
हजुर
हाम्रोमा ए के हुन्छ र, के नै भइहाल्छ र भन्ने यस्तो प्रविधिहरूले सज्जित देशहरू चिन, अमेरिका, युरोप आज यो त्रासमा छन्। हामी केही न केहीको अवस्थाको न स्रोत साधन न चाहिँ पर्याप्त तयारी, खुला बोर्डर छ, यति लामो लामो खुला बोर्डर छ। हामीले अहिले चाहिँ गर्नुपर्ने भनेको तत्काल त म के भन्ने, तुङ तर र झोलिङ पुल तर गाउँ जाने अनकन्टार गाउँहरूमा होइन, त्यहाँ यस्तो त्रास फैलिँदै फैलिँदैन। सहरमा जहाँ सबभन्दा बढी समाचार बन्छन्, सबभन्दा बढी प्रबुद्ध अर्थी बुद्धि सिकाउने मान्छेहरू बस्छन्, भिडभाड गर्ने अराजकता गर्ने पनि यहीँ बस्छन्। यी सहरहरूलाई चाहिँ अलिक बढी चाहिँ क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन अवस्थामा राख्नु जरुरी छ। त्यो गर्नु अत्यन्त जरुरी छ। जस्तो नगर्दाखेरि के हुन्छ भन्दाखेरि गरोस् भने जस्तो गरी नेपाली सेनाले मध्यराति 12 बजेपछि चाहिँ औषधि छर्किने आकाशबाट भन्नु भने जस्तो हल्लाले ठाउँ पाउन सक्छ है।
हजुर हजुर।
त्यसैले सरकारले पनि सही सूचना एकद्वार प्रणालीबाट सम्प्रेषण गर्नुपर्छ होइन। र हामी जनताले पनि यो हाम्रो निम्ति हो, हाम्रा सन्ततिको निम्ति हो र हाम्रो पुस्ताको निम्ति हो भन्ने कुरालाई राम्ररी महसुस गरेर यो युद्धको स्थिति हो भन्ने हिसाबले चाहिँ तयार हुनुपर्छ।
सरकारको सूचना प्रणालीलाई कसरी हेर्नुहुन्छ? पर्याप्त व्यवस्थित छ यो सम्बन्धमा?
सूचना एकदम भइरहेको छैन। हुन त अब आजदेखि 4 बजेदेखि स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन हरेक दिन गएर ब्रिफिङ गर्ने कुरा गरेको छ। तर कस्तो भने त्यो एकद्वार प्रणाली नहुँदाखेरि अनुमानका खेतीहरू, हल्लाका खेतीहरू बढ्ने, त्यसलाई ट्विस्ट गर्ने होइन, यस्तो काम। अब जस्तो आजै मैले एउटा अनलाइनमा पाएँ कि अब 2 वर्षसम्म कोरोनाको औषधि चाहिँ फेला नपर्ने होइन, अब 1 वर्षसम्म यस्तै स्थिति रहने भन्ने पनि एकदम जिम्मेवार अनलाइनहरूबाट आएको छ र हामीले पुर्जी काटेको छौँ आज नै।
हजुर
अहिले निराशा बढाउने होइन, उत्साह जगाउने खालको, अहिले हाम्रो देवप्रकाश सरले भने जस्तै कि उत्साह बढाउने खालको सामग्रीहरूको चाहिँ एकदम दिनु जरुरी छ, खोजी खोजी दिनु जरुरी छ। मैले भन्नुभयो जस्तै कि मर्नेको सङ्ख्या त भर्खर 8-9 हजार नै पुग्यो, यत्रो चाहिँ 7 अरब 8 अरब भएको देशमा संसारमा
हजुर, संसारमा।
अहिले 20,000 पुगेको छ।
भनेपछि होइन त्यति भयो। तर नमर्ने मान्छेको सङ्ख्या त यति धेरै छ नि त्यो, अनि रिकभर गरेका मान्छेहरूको सङ्ख्या त झन् अत्यधिक छ नि।
हजुर, भनेपछि अहिले मिडियामा चाहिँ अफवाहहरू फैलाउने समाचारहरू प्रकाशित हुने क्रम बढ्दो छ।
जस्तो रिकभर यति भयो भन्ने किन नभन्ने, 3 जनामा चाहिँ सङ्क्रमण फेला पऱ्यो भन्ने कुरा यत्रो हाइलाइट गरेर दिने होइन, अनि यति रिकभर भएर हस्पिटलबाट घर फर्कियो, उनीहरूको चाहिँ स्वास्थ्य राम्रो भयो, ट्र्याकमा आयो भन्ने कुरा चाहिँ किन प्रचार नगर्ने त?
हजुर, त्यही नेपालकै सन्दर्भ होइन, 800 भन्दा बढीलाई परीक्षण गरेको छ, अधिकांशलाई देखिएको छैन, 3 जनालाई मात्रै अहिले पछिल्लोमा छ।
हजुर हजुर,
सुरुको देखेको त निको भएर पनि फर्किसकेको अवस्था छ, अहिले 2 जना परीक्षणको अवस्थामा छन् होइन।
फर्किसक्यो हो
पोजिटिभ कुराभन्दा नेगेटिभ कुरा चाहिँ बढी प्रचारमा आयो।
हो, त्यो बिक्छ फेरि।
अब हजुर, अब यो अवस्थामा, अब यो लकडाउनको पिरियडभरि र समग्रमा पत्रकारितामा चाहिँ अब यस्तो अफवाह फैलाउने मिडियाको अनुगमनको अवस्था चाहिँ के छ त अहिले?
अनुगमन गर्दाखेरि हामीले 24 घन्टे स्पष्टीकरण सोधेका छौँ। हिजो 21 वटालाई सोध्यौँ, 24 घन्टाको जवाफ हामीले अधिकांशबाट पाएका छौँ, ती कन्टेन्टहरू हटाइएको छ।
यो लकडाउन पिरियडकै हो यो?
हो, यो 2 दिनको कुरा हो, जम्मै यो 2 दिनभित्रको कुरा हो मैले गरेको कि अधिकांशबाट त्यो कन्टेन्ट हटाइएको छ।
हजुर हजुर,
उहाँहरूले नहटाएको भने हामी आफैले हटाइदिएका छौँ सिस्टमबाट।
कस्तो खालको कन्टेन्टहरू चाहिँ थियो त्यो?
एकदम आपत्तिजनक त्रास फैलिने, धनुषामा 9 जनामा फेला पर्यो होइन, काठमाडौँको हस्पिटलहरूमा मारामार, यस्ता खालका सामग्रीहरू जुन छ
हजुर, यो चाहिँ अनलाइनमा कि टिभीमा कि रेडियोमा?
अनलाइन पत्रिकामा पनि एउटा पत्रिकामा छ, टिभीमा पनि आएको छ, छ छ छ एकदम छ, एकदम हो, स्योर।
टिभीमा पनि यस्तो छ, यस्तो अफवाह फैलाउने नेसनल च्यानल, सेटेलाइट च्यानलमा? त्यस्ता टिभीमा चाहिँ काउन्सिलले के गर्छ?
हामीले सोधेका छौँ 24 घन्टाभित्र त्यो कन्टेन्ट हटाउने एक, दोस्रो यसको के कारण हुनु गयो स्पष्ट जवाफ दिने, चित्तबुद्ध जवाफ दिने, तेस्रो कुरो तपाईँले यो रियलाइज गर्नु भएन, यो यस्ता खालको गतिविधिलाई कन्टिन्यू गर्नु भने तपाईँको लाइसेन्स चाहिँ खारेज गर्नको निम्ति सम्बन्धित निकायले किन लेखेर नपठाउने भन्नु वार्निङ सहित
यो काठमाडौँबाट प्रसारणमा आउने टिभी कि बाहिरबाट छ?
यहीँबाट
हजुर, त्यो भन्न मिल्छ न?
अहिले नभन्नु,
आचार संहिता उल्लङ्घन गरेको र काउन्सिलले कारबाही गरेको छ भने सरकारी निकायले कारबाही गरेको संस्थाको अथवा मिडियाको नाम लिँदा के फरक पर्ला र?
होइन अहिले गर्ने परिपक्व भइसकेको छैन।
यो त स्वास्थ्य मन्त्रालयले चाहिँ कोरोना सङ्क्रमितलाई नाम लुकाएको जस्तै भयो त।
त्यस्तो होइन, बिल्कुल मसँग डाटा छ नि त, अगाडि राखेर बसेको छु नि त म, तर कतिपय प्राइभेसीको कुरा पनि हुन्छ नि होइन।
हामी पारदर्शिताको पनि कुरा गर्छौँ,
त्यो त हामीले बिगार्न खोजेको होइन, हामीले सुधार्न खोजेको होइन,
अनि हामी चाहिँ जवाफदेहिता र पारदर्शिताको पनि कुरा गर्छौँ।
सुधार्न खोजेको। रेकर्डमा छ, सम्बन्धित संस्थालाई जानकारी छ, हामीलाई जानकारी छ र हुनुपर्ने सबै ठाउँहरूको निकायहरूलाई जानकारी छ। हामीले सुधार्ने हो।
यो त कहिलेकाहीँ प्रहरीले लुकाएको जस्तै कुरा भयो
दुर्व्यसनीलाई सडकमा राखेर कुट्ने होइन, उनलाई सुधार गृहमा राख्ने हो, सचेत गराउने हो।
त्यो सरज्यू, कहिलेकाहीँ हुन्छ नि आम नागरिकले दोषी देखाएको हुन्छ, प्रहरीले समातेको हुन्छ, अपराधलाई सार्वजनिक गर भन्दाखेरि प्रहरीले लुकाइरहेको हुन्छ। अहिले के प्रेस काउन्सिलले त्यस्तै गर्दैछ?
त्यस्तो होइन, हामी गर्दैनौँ, रिजल्ट दिन्छौँ, हामी रिजल्ट दिन्छौँ, हामीले परिणाम दिन्छौँ।
हजुर, यसमै म त्रिपाठीज्यूलाई सोध्छु, अहिले उहाँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष, जो चाहिँ अन्तर्राष्ट्रिय प्रेस काउन्सिलको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ यो असामान्य परिस्थितिमा अवस्थामा राज्यको अभियानलाई साथ दिने गरेर चाहिँ जनतालाई आश्वस्त पार्ने गरी, अहिले तपाईँले नै रेफरेन्स गरे जस्तै बढी जनतालाई लाभ हुने गरी समाचार लेख्नुपर्ने ठाउँमा चाहिँ, प्रकाशन प्रसारण गर्नुपर्ने ठाउँमा चाहिँ अफवाह फैलाउने गरी राष्ट्रिय दैनिक, राष्ट्रिय प्रसारणमा रहेका टिभी, रेडियो र अनलाइनहरूले किन यस्तो गरेका होलान्? यसको के बुझ्न सकिन्छ?
अनि एउटा कुरो त पछिल्लो चरणमा चाहिँ नेपालमा पत्रकारितामा प्रवेश गर्नेहरूको घुइँचो लागेको छ र त्यसलाई स्क्रिनिङ गर्ने व्यवस्था छैन। अब योग्य मानिस मात्रै पत्रकार बन्नुपर्छ भनियो भनेदेखि त्यसको यस्तो कानुन बनाउन पाइँदैन भएर यहीँ आउने, यही नै स्क्रिनिङ त राज्यले गर्ने हो, राज्यले क्राइटेरिया बनाउनु पर्थ्यो।
स्क्रिनिङ कसले गर्ने त? राज्यको एउटा अङ्ग त प्रेस काउन्सिलै हो नि।
एउटा कुरा के हो भने यहाँ एनजिओ आइएनजिओबाट फन्डेड संस्थाहरूले, व्यक्तिहरूले यो चाहिने जो पनि मानिस पत्रकार बन्न पाउनुपर्छ, पत्रकारको योग्यता निर्धारण गर्न मिल्दैन भनेर यही चाहिँ अब मानिसहरू उफ्री पाफ्री गरे पनि हामीले देखे आयो।
त्यसो त नेताहरूको पनि त त्यही छ नि, नेताहरूलाई पनि छ नि, जोसुकै मान्छे नेता हुन पाइन्छ।
त्यसैले नेताको विषयमा कुरा गर्दा हामी नेताकै विषयमा कुरा गर्ला, अहिले पत्रकारिताको विषयमा कुरा, अहिले
अनुसरण भयो कि
ती त जनताबाट चुनिएका हुन्छन् नि, नेताको हकमा त जनताबाटले चुनेको हुन्छ।
पत्रकारको विषयमा कुरा गरौँ होइन। चन्द्रजी, तपाईँ पत्रकारको विषयमा मात्रै कुरा गरौँ हामी अहिले। त्यसैले एउटा कुरो त त्यो पनि एउटा कमजोरी रह्यो, हामीले पत्रकारिता क्षेत्रलाई व्यवस्थित गुणस्तरीय बनाउन खोजेनौँ, यसको सङ्ख्यात्मक वृद्धि मात्रै गऱ्यौँ। सोसल साइटहरूलाई व्यवस्थित र जिम्मेवार बनाउनु पर्थ्यो, त्यो पनि गरेनौँ। एउटा कारण त्यो हो।
व्यवस्थित बनाउन कसले खोजेन भन्नुहोस् त?
अर्को कुरा चाहिँ नि ठुल्ठुला लगानीका सञ्चार माध्यमहरूमा पनि कम योग्यताका मानिसहरू, गैर जिम्मेवार मानिसहरूको प्रवेश भयो मिडियामा। त्यसले गर्दा अहिले हामी परिणाम भोगिराखेका छौँ।
हजुर,
समयमै यसलाई व्यवस्थित गर्न पाएको भए यस्तै सङ्कटको बेलामा हो केही चाहिँ नचाहिँदो काम हुन्छ कि, गैर जिम्मेवारपूर्ण काम हुन्छ कि भनेर मिडियालाई, मिडियाकर्मीलाई पनि व्यवस्थित गर्नुपर्ने, सकेसम्म रेस्पोन्सिबल मानिसहरू मात्रै यो क्षेत्रमा होस् भन्ने चाहनुपर्ने कारण त्यो थियो। त्यो भएन, विगतमा गल्ती भयो, एउटा कारण चाहिँ यही हो।
भनेपछि पछिल्लो समय घुइँचो बढेकोले यो स्थिति आयो।
दोस्रो कुरा चाहिँ हो, पक्कै हो। त्यसपछि दोस्रो कुरा चाहिँ अब ठुलो लगानीका सञ्चार माध्यमहरूमा पनि योग्य मानिसहरूको अभाव भयो। केवल सनसनीपूर्ण कुराहरू ल्याएर समाजलाई तरङ्गित बनाउने र आफूतिर ध्यान आकर्षित गर्ने त्यो मात्रै कुराबाट प्रेरित भएको पाइयो पछिल्लो चरणमा। त्यसले गर्दा पनि गैर जिम्मेवारपना चाहिँ धेरै ठुल्ठुला लगानीका सञ्चार माध्यममा पनि देखिन्छ, अहिले पनि देखियो, विगतमा देखिराखेका हो।
झन् अहिले त पछिल्लो समय छ नि, तपाईँले घुइँचो बढ्यो भन्नुभयो होइन, घुइँचो बढ्नुमा पनि छ नि, पहिला बरु नपढेकाहरू, पढे लेखेका नगरेकाहरू बढी आएका थिए, अहिले त कलेजबाट त डिग्री लिएर मास कम्युनिकेसन लिएर आएकाहरूकै सङ्ख्या बढी देखिन्छ नि।
त्यो नपढेर पढेर यसो छुट्याउनु न, पहिले त जङ्गबहादुरले चाहिँ 7 कक्षा नि पढेको थिएन, कस्तो राम्रोसँग काम गरेको थियो। अहिले चाहिँ पिएचडी होल्डरहरूले पनि कस्तो काम गरेको छ, त्यतापट्टि हामी नजाउँ। कुरा त्यो मात्रै क्राइटेरिया होइन, त्यो मानिस आफैमा होइन पुगेन, त्यो चाहिँ
भनेपछि सैद्धान्तिक अध्ययन गरेर आएर पनि पुगेन।
घोघन्टे विद्याको रिजल्ट के हुन्छ?
जिम्मेवार, त्यो व्यक्ति कतिको जिम्मेवार, त्यसको चाहिँ परीक्षा लिने बेग्लै प्रविधि हुनुपर्छ, एउटा इन्ट्री गर्ने क्राइटेरिया बेग्लै बनाइनुपर्छ।
हजुर, यसमै हजुर
त्यसैले पहिले पनि पढे लेखेकै मान्छे पत्रकारितामा थिए। पहिले चाहिँ पत्रकारिता विषय नपढेका अरू विषय पढेका मान्छे थिए। अहिले पछिल्लो चरणमा पत्रकारिता पनि पढेका मानिस छन्, तर तिनले सैद्धान्तिक कुरा बुझेका छन्, बाँकी त्यसको न्युजको इम्प्याक्ट के हुन्छ, कुन न्युजले चाहिँ के असर गर्न सक्छ, यो न्युज दिन हुन्छ कि हुँदैन, कुन प्रकारको न्युजलाई हामीले प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ कमी देखिया छ। त्यो पछि उहाँहरू पनि म्याच्योर भइसकेपछि होला।
त्यसले गर्दाखेरि चाहिँ यो अफवाह फैलाउने समाचार बढिरहेको निष्कर्ष के हो?
यो अफवाह फैलाउने त अर्को नि कारण हो, अस्वस्थ प्रतिस्पर्धा, मिडियाहरू बिचको अस्वस्थ प्रतिस्पर्धा पनि हो। अर्को कुरा त आम नेपाली जनताको प्रवृत्ति नेगेटिभ छ, नेगेटिभ प्रवृत्तिको रिफ्लेक्सन जहाँ पनि हुन्छ र त्यो मिडियामा पनि भइराखेको छ। त्यसैले यसका धेरैवटा कारणहरू छन्।
हजुर,
र अर्को कुरा चाहिँ राज्य पनि हो, राज्यले पनि रेस्पोन्सिबल मिडियाको विकास गर्न खोजेन, त्यो पनि पाटो हो।
अब राज्यले कसरी गरेको छैन भने सिङ्गो सञ्चार मन्त्रालय छ, सञ्चार मन्त्रालय अन्तर्गत प्रेस काउन्सिल, सूचना विभाग, न्यूनतम पारिश्रमिक लगायत धेरै विङ्सहरू छ, त्यसका बावजुद पनि व्यवस्थित किन हुन सकेन?
यसको सबै कुराको विवेचना चाहिँ पछि कुनै बेला गरौँला।
सिडिओ कार्यालय, प्रहरी, हस्, व्यवस्थित।
आज हामी कोरोनाको लाई केन्द्रित भएर कुरा गर्दा चाहिँ यो यतापट्टि नजाउँ। अब मैले यसमा अलिकता भन्नै पर्ने कुरा चाहिँ छ चन्द्रजी, यसमा के छ भने अहिले मिडियाहरूले नभएका कुराहरू अफवाह फैलाउने प्रकारका दिने मिडियाहरू छन्, त्यसलाई स्क्रिनिङ गर्नु पर्यो, नम्बर 1। नम्बर 2, नेगेटिभ कुराहरूलाई मात्रै प्रायोरिटी दिने मिडियाहरू भयो। नेगेटिभ कुरा मात्रै होइन, पोजिटिभ कुराहरू पनि दिने गरी हाम्रो चाहिँ यो अहिलेको यो हाम्रो तौर तरिकाहरू बदल्नु पर्यो अहिलेको। तेस्रो कुरा भने चाहिँ के हो भने अब एकदम गम्भीर कुरा चाहिँ हामीले सोच्नुपर्छ। यो लकडाउनको स्थिति केही लामो हुन्छ, केही हप्ता जान्छ, जान सक्ने सम्भावना देखिन्छ, जान सक्छ होइन।
महिना पनि जान सक्छ, महिना
यो भित्र घरमा बस्ने मान्छेहरूको मानसिकता कस्तो हुन्छ, उनीहरू त डिप्रेसनमा जान सक्छन् धेरै मानिसहरू। र धेरै मानिसले चाहिँ नि यो अब यसपछि फर्केर फेरि सहज जीवनमा आउनलाई धेरै समय लाग्न सक्छ। त्यसैले मिडियाको सबैभन्दा ठुलो भूमिका चाहिँ अब आफ्ना कन्टेन्टहरू बदल्नुपर्छ। घर घरमा बसिरहेका मानिसहरूलाई हौसला हुने किसिमको, हँसाउने, समयलाई चाहिँ आफ्नै घरभित्रको समयलाई पनि रङ्गिन बनाउने, रमाइलोसँग समय गुजार्ने, केही समय कैदमा बसेको अवस्थालाई पनि घरभित्रै होस्, कैदमा बसेको अवस्थालाई पनि सहज बनाउने त्यस्ता प्रकारका सामग्रीहरूको तर्जुमा गर्नु पर्यो। कलाकारहरू छन्, हास्य कलाकारहरू छन्, उहाँहरूको लाइभ सोहरू ल्याउनु पर्यो अब होइन। त्यसैले घरभित्र बस्ने मानिसहरूलाई कमसेकम चाहिँ म लकडाउनमा छु, म पीडामा छु भएर 24 घन्टा पीडामा रहनु पर्ने, निन्द्रा पनि नलाग्ने, भोक पनि नलाग्ने जुन अवस्था मिडियाले क्रिएट गरिराखेको छ, यो चाहिँ बदल्नुपर्छ। अब हामीले बदल्नलाई प्रेरित गर्नुपर्छ।
अब यसमा अब यस्तो बेलामा यस्तो सङ्क्रमण र असामान्य अवस्थामा चाहिँ मान्छेहरू कमेडी सोतर्फ हेर्न चाहन्छन् कि यस्तो सूचना लिएर चाहिँ?
दुईटै कुरा हुन्छ, सुन्नुहोस्, सूचना पनि लिइन्छ, 24 घन्टा अहिले कति मरेछ, अहिले कति मरेछ भनेर मात्रै मान्छे बस्दैन, अब बस्न दिनु पनि हुँदैन।
हस्, म एकैछिन रोकेँ। अहिले त्रिपाठीज्यूले जे भन्नुभयो नि, अहिले मिडियामा चाहिँ एकदमै घुइँचो बढ्यो, पढेर पनि ज्ञान नभएकाहरू र विवेक पुर्याउन नसक्नेहरूको कारण चाहिँ यो अफवाह फैलाउने टाइपको समाचारहरू, नेगेटिभ टाइपको समाचारहरू बढ्यो भन्नेमा प्रेस काउन्सिलले यसलाई कसरी मनन गरेको छ?
त्यति मात्रै होइन, जस्तो पढेर आएकाहरूलाई जस्तो ट्रायल गरेर ड्राइभिङ सिकेर आउँछ नि मान्छेले, उसलाई भ्याट्ट गाडीमा सडकमा गाडी चलाउन दियो भने के हुन्छ?
थप्नुहोस् त यसमा केही। त्यस्तै हो पत्रकारिता।
होइन, त्यस्तो होइन। पढेर आउने बित्तिकै सिधै प्र्याक्टिस गर्न जाने हो, सिधै वकिल बनाएर अदालत बहस गर्ने हो, एमबिबिएस पढ्ने बित्तिकै चाहिँ बिरामी नाडी छाम्न दिने हो, हो त? नर्सलाई पनि त्यसै अधिकार दिने हो त? त्यस्तो सिस्टम छ त? पत्रकारले चाहिँ आचार संहिता कहाँबाट पढ्ने त? जस्तो एउटा सर्टिफिकेट त चाहिएला नि, जस्तो पढाइको सर्टिफिकेट एउटा होला होइन, +2 होला होइन, डिग्री होला, सबै कुरा होला, तर गरेपछि आचार संहिताको एउटा 3 दिनदेखि 5 दिनसम्मको कोर्स एउटा पढाउँ भन्ने हाम्रो आग्रह हो है।
म यसमा हेर त आचार संहिताकै कुरामा यो तपाईँले धेरै फोरममा यही कुरा भन्नुभयो, आचार संहिताको नलेज छैन उनीहरूलाई भन्नुभयो होइन।
त्यसपछि म भन्छु है, हो त्यो आचार संहिता छैन भन्दिनँ म, छ प्र्याक्टिकल
यो त छ नि, ब्याचलरमा 4 वर्षको कोर्स हुन्छ, त्यो 4 वर्षको कोर्सभित्र पत्रकार आचार संहिता र प्रेस काउन्सिलले जारी गरेका ऐन नियमहरू त पढ्नै पर्छ नि, त्यो पढेर पुग्दैन?
होइन, मैले भन्छु प्र्याक्टिकल कुरा त आउनु पऱ्यो नि त होइन। घोकन्त विद्या म फेरि रिपिटेड भन्छु, घोकन्त विद्या होइन, प्र्याक्टिकल उदाहरण म यी दिइरहेको छु नि त, उदाहरणसहित। कानुनमा केही कुरा लेखेर मात्र पुग्दैन, त्यसका प्लस माइनस असरहरू पनि हेरिनु पर्दछ, प्र्याक्टिकली जानकारी दिनुपर्दछ। ट्राफिकले के गर्छ, दुर्घटनाका दृश्यहरू होइन, भयावह दृश्य पनि देखाउँछ। यति मात्रै होइन, सँगसँगै अहिले सामाजिक सञ्जाल अहिले एउटा हाम्रो पब्लिक हेल्थको निम्ति एउटा हानिकारक अस्वस्थ रूपमा त्यसले त सही सूचना दिनुपर्ने हो, सदुपयोग हुनुपर्ने हो होइन, त्यसको सिर्जना पनि त्यही कारण भयो, तर मोनिटाइज भयो।
हजुर,
भ्युज बढाउने नाममा होइन? अनि जे पनि चिच्याउने कराउने त्यो नकारात्मकता एउटा शीर्षक राख्ने, अश्लीलताभित्र पस्किनेदेखि लिएर यावत कुराहरू हुन थाले, पैसा फल्न थाल्यो गाली गरेर। त्यो समस्या चाहिँ हामीले निराकरण गर्नुपर्दछ। मान्छे तपाईँ हेर्नुहोस्, तपाईँले पाएको ब्रेकिङ स्टोरी तपाईँ आफू सम्बद्ध अखबार वा टेलिभिजन रेडियोमा भन्दा पहिला उसले फेसबुकमा राखेर लाइक खोज्छ, उसले प्रतिक्रियामुखी भयो दुनियाँ।
हजुर,
र पब्लिकले पनि यसले के चाहिँ छुस्के ल्याएर दियो भन्ने कुरा पहिला हेरेर लाइक थिच्ने जमाना आयो, होइन?
यस्तो कुरा चाहिँ बढी साप्ताहिक पत्रिकाहरूमा हुन्छ भन्थे, अहिले चाहिँ के डेली पत्रिका र टिभीहरूमा छ यो?
तर अनि साप्ताहिकमा छैन, साप्ताहिक जति जिम्मेवार तपाईँले केही पाउँदै पाउनुहुन्न अहिले चाहिँ है। यो रोग सर्दै सर्दै गएर चाहिँ सामाजिक सञ्जाल र केही अनलाइनहरूमा गयो। त्यसकारण हामीले 7वटा अनलाइनलाई हामीले हिजो ब्लक गर्दैछौँ, साइटै ब्लक गर्दैछौँ, होइन?
अब त्यो खुल्दैन थियो पछि खुल्न पाउँछ।
खुल्दैन। माफी नआएसम्म र सच्ची नै प्रतिबद्धता सहितको लिखित नआएसम्म हामी त्यो खोल्दैनौँ। एक अर्को कुरामा तपाईँ भन्नुहोस्,
अब यसमा जानकारी दिनु, यो लकडाउनको अवधिमा कतिवटा अनलाइनमाथि कारबाही भयो, कतिवटा रेडियोमाथि, कतिवटा पत्रिकामाथि?
हामीले हिजो 21वटालाई स्पष्टीकरण सोधेँ, मैले भने 7वटालाई ब्लक गरेका छौँ, साइटहरू ब्लक गरेका छौँ।
हजुर,
आज पनि केही काम भइरहेछ,
त्यो ब्लक गरेको अनलाइनको नाम लिन मिल्छ?
छ यहीँ छ मसँग, नाम लिन मिल्छ।
हजुर, अलि हामी तथ्यमा जाउँ न, सत्यमा जाउँ न। टेलिभिजन हेरिरहनेहरूले यी अनलाइनहरूलाई चाहिँ कारबाही गरेछ, यी अनलाइनहरू चाहिँ अफवाह फैलाउनु रहेछ भनेर।
Kaski Khabar.com, nepalionlinenews.com, mediamynepal.com लगायतको 7वटा छन् यहाँ है।
हजुर
यी छन् र केहीले कन्टेन्ट हटाएका छन्, 7वटा मैले दिइसकेँ है।
हजुर,
एउटा कुरा, अर्को कुरा तपाईँ भन्नुहोस् कि हाम्रो देशको सरकारी निकायले समेत कि फेसबुकलाई के आफ्नो सूचना बुस्ट गरे बापत गलत बाटोबाट, राष्ट्र ब्याङ्कको च्यानलबाट, वैदेशिक विनिमयको च्यानलबाट होइन, विदेश बस्ने आफन्तहरू मार्फत मास्टर कार्ड, भिजा कार्ड प्रयोग गरेर पे गरिरहेछ। हाम्रो देशको अरबौँ रकम यसरी गलत धन्दामा गलत बाटोबाट विदेश गइरहेछ। ट्याक्स कहाँ, त्यसको दर्ता हुने निकाय के? फेसबुकबाट कसैले अपराध गर्यो भने समात्ने निकाय के? प्रहरीले सक्दैन, किन यसको हेडक्वार्टर अमेरिकामा छ कि सिङ्गापुरमा छ, अनि फेसबुकबाट गरेको अपराधलाई हामी नियन्त्रण गर्न सक्दैनौँ। र अहिलेको 30% 35% अपराध फेसबुकको कारणले भइरहेछ हाम्रो देशमा, क्रिमिनलाइजेसन भइरहेछ।
युट्युबको अवस्था के छ भन्दा यो लकडाउन पछि अफवाह फैलाउनेमा
युट्युबको कुरा नगरौँ, युट्युब पत्रकार सङ्घ खुल्यो, तपाईँलाई थाहा छ?
अब
युट्युबै दर्ता छैन, त्यो पत्रकार सङ्घ खुलिसक्यो अहिले।
यो कानुन सम्मत हुन्छ या अब काउन्सिलले के गर्छ त यसलाई?
गलत हो, किनभने त्यो दर्ता पनि छैन। तर अहिलेको हाम्रो प्रेस काउन्सिलले जारी गरेको नयाँ आचार संहिताले भन्दछ पत्रकारहरू सबभन्दा पहिला राज्यको चौथो अङ्ग, सबभन्दा जिम्मेवार हुन्, त्यसकारण उनीहरू अझ बढी जिम्मेवार हुनुपर्छ। उनले आफू सम्बद्ध सञ्चार माध्यममा मात्रै होइन, सामाजिक सञ्जालमा पनि कुनै कुरा ट्विट गर्यो, रिट्विट गर्यो, सेयर गर्यो, लाइक गर्यो, कमेन्ट गर्यो भने पहिला सोर्स आफू हो भने जस्तो गरेर अथेन्टिसिटी प्रुभ गरेर मात्र गर्नुपर्छ, अन्यथा आचार संहिता आकर्षित हुन्छ। र त्यस्तो अवस्थामा साइबर क्राइम आकर्षित भयो भने, गाली बेइज्जती आकर्षित भयो भने, छापाखाना तथा प्रकाशन आकर्षित भयो भने, वा अहिले चाहिँ प्रचलित यो विपद व्यवस्थापन लगायत अनेक कानुन आकर्षित भयो भने प्रेस काउन्सिलले जिम्मेवारी लिँदैन। यदि उनले सही सूचना सम्प्रेषण गर्ने क्रममा सामान्यतया चिप्लिएको मात्र ह्युमन एरर हो भने प्रेस काउन्सिलले जिम्मेवारी लिन्छ, अन्यथा जथाइ लेखे बापत पत्रकारिता वा प्रेस स्वतन्त्रताको आडमा चाहिँ छुट दिएर बचाउन जाने, अदालतमा बचाउ भन्ने, प्रहरीलाई बचाउ भन्ने काम काउन्सिलले गर्दैन।
आज हामी समयको अन्त्यमा छौँ। अब हामी अलिकति यो देख्यौँ सरकारको यो लकडाउन गर्नुपर्नेको अवस्था र हतारमा गर्यो कि सही गर्यो र त्यसमा सरकार अब ध्यान दिनुपर्छ कहाँ भन्नेमा पनि कुरा गऱ्यौँ। मिडिया किन यति बढी अफवाह फैलाइरहेको छ र मिडियालाई कुन कुनलाई कारवाही गर्यो, के के गर्नु हुँदैन पनि भन्यौँ होइन। अब अलिकति हामी समरीमा जाउँ त, काउन्सिलको अध्यक्षको तर्फबाट भन्नुहोस् त, अब यो सन्दर्भमा यो असामान्य अवस्थामा चाहिँ आम नागरिकलाई सचेत हुन र सरकारलाई र सम्बन्धित निकायलाई थप जिम्मेवार बनाउन चाहिँ अब मिडियाले खेल्ने भूमिका चाहिँ के हुनुपर्छ एकदमै छोटकरीमा?
मिडियाले सही सत्य, सकारात्मकता जाग्ने खालको, नैराश्यता भगाउने खालको सामग्रीहरूको सम्प्रेषणमा जोड दिनुपर्दछ। अफवाहको पछि लाग्ने बेला छैन यो। अहिले आफू, आफ्नो देश, आफ्नो स्वास्थ्यलाई सर्वोपरि राख्नुपर्ने अवस्था हो। अहिले भ्रमको पछि लाग्ने, भ्युवर्स बढाउने त्यो काम गर्न मन लागेपछि गरौँला, त्यसको हिसाब किताब पछि होला। अहिलेको बेलामा हामी एकदमै ठुलो महाविपत्तिको अवस्थामा छौँ। त्यो विपत्तिलाई हामी मिलिजुलिकन समाज जिम्मेवार, मिडिया जिम्मेवार, सरकार जिम्मेवार, सुरक्षा निकाय जिम्मेवार, सबै जिम्मेवार भएर एकजुट भएर चाहिँ सामूहिक रूपमा प्रतिवाद गर्नुपर्ने, प्रतिरक्षा गर्नुपर्ने र सम्वर्धन गर्नुपर्ने बेला हो। सबै सचेत हुनु जरुरी छ।
हजुर, यसमै त्रिपाठीज्यूको थप्नुपर्ने के छ?
होइन, यसमा मैले अरू केही कुराहरू भनेको छु।
योभन्दा अगाडि पनि भन्नुभएको थियो।
यसमा चाहिँ अब क्याटेगोरिकल्ली भन्नुपर्दा चाहिँ सही समाचार दिने एउटा छँदैछ, सकारात्मक समाचार दिने, समाचारको ट्रेन्ड बदल्नुपर्छ, नेपाली मिडियाले त गर्नै पर्छ यो।
प्लिज। हो,
अनि त्यसपछि आएर अनि घरमा बस्नेहरूलाई चाहिँ नि उनीहरूको मानसिक अवस्था डिप्रेसनतर्फ नजाओस् भन्नको लागि त्यही प्रकारका सामग्रीहरू सम्प्रेषण गर्ने र अलिकति आशा जगाइराख्ने गर्नु पर्यो, ताकि महिना डेढ महिनापछि पनि जीवन चाहिँ सहज जीवनमा फर्किँदा सजिलैसँग फर्किने परिस्थितिमा नागरिकहरूलाई राख्नुपर्छ। अर्को कुरा, सङ्कटको समयको साथी भनेको चाहिँ मिडिया नै हो।
हजुर।
जब जब साँच्चै सङ्कट पर्छ, मान्छेले राज्य खोज्दा नभेट्न सक्छ, सञ्चार माध्यम भेट्छन्। राज्यको र जनताको बिचको पुल पनि सञ्चार माध्यम हो र समाजलाई कतापट्टि लैजाने भन्ने देखाउने पनि सञ्चार माध्यम हो। सञ्चार माध्यमहरूले अब हामीहरू सबैले बढी जिम्मेवार भएर काम गर्नुपर्ने समय हो यो, त्यसको तर्फ लाग्नुपर्छ भन्छु म।
हजुर, अब भूकम्पको बेलामा पनि त्यही नै थियो नि होइन, जनताको साथी नै मिडिया थियो।
जनताको सबभन्दा ठुलो साथी नै अझ रेडियो नै थियो त्यो बेला त, रेडियो नेपालै थियो त्यस बेलाको कुरा गर्ने हो भने।
हजुर।
अहिले सबै सञ्चार माध्यमहरू रेस्पोन्सिबल बन्नुपर्छ, जनताको, राज्यको पनि जनताको पनि साथी बन्नुपर्छ।
हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद छ चन्द्रजी।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले यो आपतको बेला, यो महाविपदको बेला मिडियाको भूमिका के हुनुपर्छ भन्ने सन्दर्भमा दुईजना वरिष्ठ पत्रकारहरूसँग कुराकानी गऱ्यौँ। हामीले यो बारेमा प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, जो अन्तर्राष्ट्रिय प्रेस काउन्सिलका पनि उपाध्यक्ष हुनुहुन्छ, र अर्का पत्रकार एवं विश्लेषक देवप्रकाश त्रिपाठीसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेको सन्दर्भमा यो विपदको बेलामा साथी हुने भनेकै मिडिया हो। मिडियाहरू बढी गम्भीर हुनुपर्छ र अफवाह फैलाउने खालको कुनै पनि समाचार वा टिप्पणी गर्नु हुँदैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।